नमस्कार। आज म संगठित संस्था पूर्व योग्यता परीक्षाको एउटा नमुना सेट भनौँ न, सम्भावित प्रश्नहरूलाई समावेश गरिएको हैन, त्यो सेट लिएर आएको छु। यसमा प्रत्येक अप्सनको डिस्क्रिप्सन समेत गरिएको छ है। हस्, सुरु गरिहालौँ है। ल, प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको नोटमा हस्ताक्षर गर्ने पहिलो व्यक्ति को हुन् है। नेपालको नोटमा हस्ताक्षर गर्ने पहिलो व्यक्ति को हुन् त? अप्सन एमा रहेको छ हिमालय शमशेर जबरा, अप्सन बीमा रहेको छ खजान्जी जनकराज पण्डित र अप्सन सीमा रहेको छ कृष्णबहादुर मानन्धर र अप्सन डीमा रहेको छ यादव प्रसाद पन्त है। त नेपालको नोटमा हस्ताक्षर गर्ने पहिलो व्यक्ति हुन् खजान्जी जनकराज पण्डित भन्छौँ है। खजान्जी के हो त? जनकराज पण्डित हो भने यसको सही एन्सर कुन भयो त? अप्सन बी भयो। अब हिमालय शमशेर जबरा भन्नुहुन्छ भने गभर्नरको रूपमा हस्ताक्षर गर्ने पहिलो व्यक्ति हो हिमालय शमशेर जबरा, किनकि नेपाल राष्ट्र बैङ्कको स्थापना भइसकेपछि गभर्नर नियुक्त भयो र त्यसपछि हस्ताक्षर गरेको हो उहाँले। तर त्योभन्दा अगाडि नै खजान्जी जनकराज पण्डितले विक्रम सम्वत 2002 सालमा नै के गरेको त? नोटमा हस्ताक्षर गरेको थियो। त्यसकारण नोटमा हस्ताक्षर गर्ने पहिलो व्यक्ति को भयो त? खजान्जी जनकराज पण्डित भयो। त्यस्तै कामु गभर्नरको रूपमा हस्ताक्षर गर्ने अवसर पाउने व्यक्ति हो कृष्णबहादुर मानन्धर भन्छौँ। कामु गभर्नर थियो त्यतिखेर, गभर्नर नहुँदाखेरि कामु दिएको थियो उहाँलाई, कृष्णबहादुर मानन्धरलाई। त्यो अवसर पाएर उहाँले हस्ताक्षर गर्नुभएको थियो नोटमा। त्यसकारण कामु गभर्नरको रूपमा हस्ताक्षर गर्ने अवसर पाउने व्यक्ति को हुन् त? कृष्णबहादुर मानन्धर। र रु 1000 र रु 500 हस्ताक्षर गर्ने पहिलो व्यक्ति हो यादव प्रसाद पन्त। 1000मा पनि 500मा पनि पहिलोपटक हस्ताक्षर गर्ने व्यक्ति को हुन् त? यादव प्रसाद पन्त भन्छौँ। अब जाउँ प्रश्न नम्बर 2 तर्फ जाउँ। प्रश्न नम्बर 2 मा रहेको छ, सार्वजनिक संस्थानको महत्त्व निम्नमध्ये कुन हो भन्छ। सार्वजनिक संस्थानको महत्त्व निम्नमध्ये कुन हो? अप्सन एमा रहेको छ आधारभूत सेवा उपलब्ध गराउने, अप्सन बीमा रहेको छ आर्थिक विकासमा टेवा पुर्याउने, अप्सन सीमा छ राष्ट्रिय स्रोत साधनको संरक्षण गर्ने र अप्सन डीमा रहेको छ माथिको सबै। भनेपछि सार्वजनिक संस्थानको महत्त्व माथिको सबै भयो है, तीनवटै हो। त्यसकारण यसको सही एन्सर कुन भयो त? अप्सन डी भयो। अन्य हेर्नुहुन्छ भने जस्तै कि सार्वजनिक संस्थानको महत्त्व माथिको तीनवटा त भइ नै हाल्यो, आधारभूत सेवा उपलब्ध गराउने, आर्थिक विकासमा टेवा पुर्याउने, राष्ट्रिय स्रोत साधनको संरक्षण गर्ने, त्यस्तै राजस्व सङ्कलनमा वृद्धि गर्ने, सङ्कटको समयमा स्थायित्व दिने, समान पहुँच, सामाजिक न्याय सुनिश्चित गर्ने, त्यस्तै रोजगारी सिर्जना गर्ने, रणनीतिक वा संवेदनशील क्षेत्रको नियन्त्रण गर्ने, यी सबै के हुन् त? सार्वजनिक संस्थानको महत्त्व हो भन्छौँ, इम्पोर्टेन्स हो भन्छौँ है। जाउँ प्रश्न नम्बर अब 3 तर्फ जाउँ। प्रश्न नम्बर 3 मा रहेको छ, संस्थागत सुशासनलाई प्रभाव पार्ने तत्त्वहरूमा निम्नमध्ये कुन तत्त्व भनौँ न आन्तरिक तत्त्वमा पर्दैन भन्छौँ है। आन्तरिक तत्त्वहरूमा कुन पर्दैन भनेपछि अप्सन एमा रहेको छ जिम्मेवार नागरिक र जागरुक उपभोक्ता, अप्सन बीमा रहेको छ सञ्चालकको क्षमता र दक्षता, अप्सन सीमा रहेको छ कर्मचारीको सशक्तिकरण र जिम्मेवारीपन, अप्सन डीमा रहेको छ उचित पारिश्रमिक व्यवस्था। भनेपछि यसमा आन्तरिकमा कुन पर्दैन त? जिम्मेवार नागरिक र जागरुक उपभोक्ता, यिनीहरू बाह्य तत्त्व हो भन्छौँ। यसरी संस्थागत सुशासनलाई भनौँ न प्रभाव पार्ने तत्त्वहरूलाई दुई भागमा वर्गीकरण गरेर हेर्न सकिन्छ, एउटा आन्तरिक तत्त्व र अर्को के भयो? बाह्य तत्त्व भयो। आन्तरिक तत्त्वमा भनेको भित्रका कुराहरू के के पर्छ त? जस्तै कि सङ्गठनको रणनीतिक सोच कस्तो छ, त्यसको प्रभावकारिता कस्तो छ, त्यो भित्रका कुराहरू आन्तरिक तत्त्वमा पर्छ भन्छौँ। सञ्चालकको क्षमता र दक्षता कस्तो छ हैन, आन्तरिक लेखा परीक्षणको स्वायत्तता र प्रभावकारिता कस्तो छ, कर्मचारीहरूको नैतिक मूल्य मान्यता, कर्मचारीको सशक्तिकरणको कुरा भयो, जिम्मेवारीपनको कुरा भयो, कसलाई होइन कस्तोलाई जिम्मेवारी दिएको छ त्यो कुरा भयो, उचित पारिश्रमिक व्यवस्था छ कि छैन त्यो भयो, चेन अफ कमान्डको कुरा भयो, आन्तरिक नियन्त्रण प्रणाली भयो, यी सबै के हो त? आन्तरिक तत्त्व भयो। त्यस्तै बाह्य तत्त्वमा हामीले हेर्दाखेरि नियमनकारी निकायको प्रभावकारिता भन्छौँ। त्यो संस्थानहरूलाई के गर्छ? नियमन गर्ने निकायहरूको प्रभावकारिता कस्तो छ, सेवाग्राहीको सचेतना कस्तो छ, त्यस्तै संवैधानिक निकायहरू जुन छ तेह्रवटा त्यसको प्रभावकारिता कस्तो छ, त्यसलाई पनि बाह्य तत्त्वमा लिन सकिन्छ। त्यस्तै सरकारको सुशासनको अवस्था कस्तो छ, जिम्मेवार नागरिक र जागरुक उपभोक्ता, यो त अप्सनमै थियो त्यहाँ हैन। त्यही।
अर्को सञ्चार प्रणालीको विकास, अहिलेको युगमा सूचना प्रविधिको युग हो भन्छौँ। 21औं शताब्दी के हो त? सूचना प्रविधिको युग हो। बर्ट्रेन्ड रसेलले भनेका थिए नि त हैन, 21औं शताब्दी सूचना प्रविधिको शताब्दी हुँदैन हुनेछ भनी भविष्यवाणी गरेका थिए, वास्तवमा भइसकेछ। त्यसमा सामाजिक सञ्जालको विकासले गर्दाखेरि अनि त्यो पनि के हो त? बाह्य तत्त्वमा पर्दछ। निष्पक्ष पत्रकारिता त्यो पनि के हो त? बाह्य तत्त्वमा पर्दछ भन्छौँ। ल, त्यसपछि जाउँ प्रश्न नम्बर 4 तर्फ जाउँ। प्रश्न नम्बर 4 मा रहेको छ, सार्वजनिक संस्थानको माध्यमबाट आर्थिक विकास कसरी सम्भव छ त? सार्वजनिक संस्थानको माध्यमबाट आर्थिक विकास कसरी सम्भव छ? अप्सन ए मा दिएको छ सरकारी अनुदान घटाएर, अप्सन बी मा छ उत्पादन र सेवा विस्तार गरेर, अप्सन सी मा छ निजीकरण गरेर र अप्सन डी मा छ कर प्रणाली उन्मूलन गरेर। है, यसको सही एन्सर हो के त? उत्पादन र सेवा विस्तार गरेर हामीले सार्वजनिक संस्थानको माध्यमबाट आर्थिक विकास गर्न सकिन्छ है। अब जाउँ प्रश्न नम्बर 5 तर्फ जाउँ। प्रश्न नम्बर 5 मा रहेको छ, आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका रहने क्षेत्र कुन हो भन्छ। आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका रहने क्षेत्र कुन हो? अप्सन एमा छ आर्थिक क्षेत्र, अप्सन बीमा सामाजिक क्षेत्र, अप्सन सीमा वित्तीय क्षेत्र र अप्सन डीमा माथिका सबै छन्। भन्नुको अर्थ आर्थिक विकासमा सार्वजनिक संस्थानको भूमिका यो तीनवटै क्षेत्रमा रहन्छ। आर्थिक क्षेत्रमा पनि रहन्छ, भनौँ न क्षेत्रमा पनि रहन्छ, सामाजिक क्षेत्रमा पनि रहन्छ, वित्तीय क्षेत्रमा पनि रहन्छ। भन्नुको अर्थ यसको सही एन्सर भयो माथिको सबै, अप्सन डी भयो है। अब हेर्नुहोस् त, आर्थिक क्षेत्रमा जस्तै कि राजस्व सङ्कलन हुन्छ, रोजगारी सिर्जना, पूर्वाधार विकास मार्फत विकासको आधार तयार हुन्छ, पर्यटन प्रवर्धनको कुराहरू हुन्छ, उद्योग क्षेत्रको विकास हुन्छ, त्यसकारण आर्थिक क्षेत्र परिहाल्यो। अर्को सामाजिक क्षेत्र भनेपछि कला संस्कृतिको संरक्षणको कुराहरू आउँछ, समावेशिताको प्रवर्धनको कुराहरू आउँछ, त्यो सामाजिक क्षेत्र पर्यो। त्यस्तै वित्तीय क्षेत्र भनेको वित्तीय पहुँच अभिवृद्धि हुन्छ, वित्तीय समावेशिता प्रवर्धनको कुराहरू हुन्छ, सहुलियतपूर्ण कर्जा प्रवाह हुन्छ, ऋण भन्छ नि त, त्यो दिनुहुन्छ, त्यसकारण वित्तीय क्षेत्र पनि पर्यो भन्छ। त्यसकारण यसको सही एन्सर के भयो त? माथिको सबै, अप्सन डी है। अब जाउँ प्रश्न नम्बर 6 तर्फ जाउँ। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा जिन्सी सरसामानको सुरक्षा र संरक्षण गर्ने उद्देश्यका साथ जिन्सी श्रेष्ठता प्रणालीको सुरुवात कहिलेदेखि भएको भन्छ। नेपालमा जिन्सी श्रेष्ठता प्रणालीको सुरुवात कहिलेदेखि भएको? अप्सन एमा छ विक्रम सम्वत 1826 मा, अप्सन बीमा छ विक्रम सम्वत 1936 मा, अप्सन सीमा छ विक्रम सम्वत 1968 र अप्सन डीमा छ विक्रम सम्वत 2020 माघ 1 मा। त्यसको सही एन्सर हुन जान्छ अप्सन डी, विक्रम सम्वत 2020 माघ 1 मा। के भयो त? नेपालमा जिन्सी सरसामानको सुरक्षा र संरक्षण गर्ने उद्देश्यका साथ जिन्सी श्रेष्ठता प्रणालीको सुरुवात भयो 2020 माघ 1 मा। त्यस्तै विक्रम सम्वत 1826 मा पृथ्वीनारायण शाहको पालामा सरकारी हिसाब किताब राख्ने जिम्मेवारी है, पृथ्वीनारायण शाहको पालामा सरकारी हिसाब किताब राख्ने जिम्मेवारी दिई कुमारी चोक अड्डाको स्थापना भयो। हामीलाई सोधिन्छ कुमारी चोक अड्डाको स्थापना कहिले भयो त भनेपछि विक्रम सम्वत 1826 मा। कसको पालामा त? पृथ्वीनारायण शाहको पालामा है। त्यस्तै विक्रम सम्वत 1936 को कुरा गर्दाखेरि रणदीप सिंहको शासनकालमा खरिदार गुणवन्तले स्याह श्रेष्ठ प्रणालीको सुरुवात गर्नुभएको थियो है, विकास गरेको थियो भन्छ। कहिले त? 1936 मा। त्यस्तै विक्रम सम्वत 1968 को कुरा गर्दाखेरि चन्द्र शमशेरको पालामा फारम श्रेष्ठ प्रणालीको प्रयोग सुरु। फारम श्रेष्ठ प्रणालीको सुरुवात कहिलेदेखि त? विक्रम सम्वत 1968 देखि भएको भन्छ है। र 2020 माघ 1 मा त के भयो त? नेपालमा जिन्सी श्रेष्ठ प्रणालीको सुरुवात भयो। ल अर्को जाउँ प्रश्न नम्बर 7 तर्फ जाउँ। प्रश्न नम्बर 7 मा रहेको छ, विश्वमा बजेटको सुरुवात कुन देशबाट भएको हो? विश्वमा बजेटको सुरुवात कुन देशबाट भएको हो? अप्सन एमा छ बेलायत, option B France, option C Bharat, option D Australia भन्छौँ। ल यसको सही एन्सर हो अप्सन ए बेलायत भन्छौँ। विश्वमा बजेटको सुरुवात बेलायतबाट भएको हो भन्छौँ। कुन देशबाट भएको हो? बेलायतबाट। सर्वप्रथम सन् 1733 मा बेलायतमा बजेटको सुरुवात हुँदाखेरि त्यो बजेट प्रस्तुत गर्ने रबर्ट वालपोल हो भन्छौँ। बजेट प्रस्तुत गर्ने को हुन् त? रबर्ट वालपोल। त्यस्तै फ्रान्सको कुरा गर्दाखेरि फ्रान्समा के हुन्छ भने वर्षमा दुई पटक बजेट प्रस्तुत गरिन्छ भन्छ। वर्षमा दुई पटक बजेट प्रस्तुत गर्ने देश कुन हो त? फ्रान्स हो भने दुई छुट्टा छुट्टै बजेट प्रस्तुत गर्ने देश कुन हो त? भारत हो भन्छ। दुई छुट्टा छुट्टै बजेट प्रस्तुत गर्ने देश कुन हो त? भारत हो। भने लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने देश हो अस्ट्रेलिया भन्छ। कुन हो? अस्ट्रेलिया। त्यसकारण यो फरक फरक छ, यो ख्याल राख्नु होला। विश्वमा सर्वप्रथम बजेटको सुरुवात गर्ने देश कुन हो? बेलायत। भने वर्षमा दुईपटक बजेट प्रस्तुत गर्ने राष्ट्र कुन हो? फ्रान्स। र दुई छुट्टा छुट्टै बजेट प्रस्तुत गर्ने राष्ट्र भारत हो भने लैङ्गिक उत्तरदायी बजेटको सुरुवात अस्ट्रेलिया हो भन्छ। अब जाउँ प्रश्न नम्बर 8 तर्फ जाउँ। राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना कहिले भएको हो भन्छ। राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना कहिले भएको हो? अप्सन ए मा छ विक्रम सम्वत 2022 माघ 10, अप्सन बीमा छ विक्रम सम्वत 2024 माघ 7 र अप्सन सीमा रहेको छ विक्रम सम्वत 1994 कार्तिक 30 र अप्सन डीमा छ विक्रम सम्वत 2013 वैशाख 14। त राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना विक्रम सम्वत 2022 माघ 10 गते भएको, त्यसकारण यसको सही एन्सर के हुन्छ त? Option A. अब जाउँ अझै विक्रम सम्वत 2013 वैशाख 14 मा भन्नुहुन्छ भने नेपाल राष्ट्र बैङ्कको स्थापना भएको। विक्रम सम्वत 2013 वैशाख 14 मा के को भयो त? नेपाल राष्ट्र बैङ्कको स्थापना भएको हो भने विक्रम सम्वत 2022 माघ 10 मा राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना भएको। 2022 माघ 10 मा के भयो त? राष्ट्रिय वाणिज्य बैङ्कको स्थापना भएको हो। विक्रम सम्वत 2024 माघ 7 मा कृषि विकास बैङ्कको स्थापना भएको हुन्छ है। 2024 माघ 7 मा के भयो त? कृषि विकास बैङ्कको स्थापना भएको हो भने विक्रम सम्वत 1994 कार्तिक 30 मा नेपाल बैङ्क लिमिटेडको स्थापना भएको, जो नेपालको पहिलो बैङ्क हो भन्छौँ हामीले है। नेपाल बैङ्क लिमिटेडको स्थापना 1994 कति त? कार्तिक 30 मा भएको। अर्को जाउँ प्रश्न नम्बर 9 तर्फ जाउँ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार हाल मुनाफामा सञ्चालित रहेको सार्वजनिक संस्थान कतिवटा रहेको छ भन्छौँ है। मुनाफामा सञ्चालित भनेको नाफा। अप्सन एमा 20वटा, बीमा छ 25वटा, अप्सन सीमा छ 28वटा, अप्सन डीमा रहेको छ 15वटा। भनेपछि मुनाफामा कतिवटा हो त? 28वटा छ भन्छौँ। नेपालमा हाल रहेको सार्वजनिक संस्थान भन्नुहुन्छ भने जम्मा 45वटा छ। 45वटा मध्ये है पूर्ण सरकारी स्वामित्वमा रहेको 20वटा छ भने सरकारको स्वामित्व भनौँ न रहेको भनेपछि अधिकांश रहेको छ भने त्यो 25वटा रहेको छ। जम्मा 45वटा भइहाल्यो भने नाफामा 28वटा छ भने नोक्सानमा 15वटा छ है। नोक्सानमा कतिवटा छ? 15वटा छ। अब जाउँ प्रश्न नम्बर 10 तर्फ जाउँ। नेपाल राष्ट्र बैङ्कको गभर्नरको नियुक्त कसले गर्छ? नियुक्ति कसले गर्छ? नेपाल राष्ट्र बैङ्कको गभर्नरको नियुक्ति कसले गर्दछ भन्छ। अप्सन एमा रहेको छ नेपाल राष्ट्र बैङ्कको गभर्नरको सञ्चालक समिति जुन हुन्छ त्यसले गर्ने हो। अप्सन बीमा रहेको छ नेपाल सरकारले, त्यस्तै अप्सन सीमा अर्थ समिति र अप्सन डीमा अर्थ मन्त्री रहेको छ। त नेपाल राष्ट्र बैङ्कको गभर्नरको नियुक्ति नेपाल सरकारले गर्ने हो। कसले गर्ने हो? नेपाल सरकारले। नेपाल राष्ट्र बैङ्कको गभर्नरको नियुक्ति नेपाल सरकारले गर्ने हो है। नेपाल राष्ट्र बैङ्कले नेपाल सरकारसँग सम्पर्क राख्ने मन्त्रालय भनेपछि अर्थ मन्त्रालय भन्छौँ। नेपाल सरकारसँग सम्पर्क राख्ने भनेपछि कुनै पनि प्रस्ताव क्याबिनेटमा गयो भने अर्थ मन्त्रालय मार्फत जान्छ भन्छौँ। त्यसकारण सम्पर्क राख्ने मन्त्रालय कुन भयो त? अर्थ मन्त्रालय भयो नेपाल राष्ट्र बैङ्कको है। त्यस्तै गभर्नरको कार्यकाल भन्नुहुन्छ भने 5 वर्षको हुन्छ। कति वर्षको हुन्छ? गभर्नरको कार्यकाल 5 वर्षको हुन्छ भने पहिलो गभर्नर को हुनुहुन्थ्यो त? हिमालय शमशेर राणा भनेपछि त्यसलाई नबिर्सिनु होला। भनेपछि हालको गभर्नर को हुनुहुन्थ्यो त? डाक्टर विश्वनाथ पौडेल भन्छौँ। विक्रम सम्वत 2082 ज्येष्ठ 6 गते उहाँ हुनुभयो, त्यसकारण उहाँलाई पनि बिर्सनुहुन्न, क्वेसन आउन सक्छ है यसपालि। ल अब जाउँ प्रश्न नम्बर 11 तर्फ जाउँ। प्रश्न नम्बर 11 मा रहेको छ म्याथमेटिक्स सम्बन्धी रहेको छ हैन। यदि यसरी 45 माइनस 28 हैन माइनस 37 छ कति छ 15 माइनस एक्स बराबर 58 भए यक्सको मान पत्ता लगाउन भनेको छ है। अप्सन दिएको छ 17 10 19 12 दिएको छ। अब यसको सही एन्सर त 19 हो। अब 19 हो भने कसरी हो 19 भनेपछि हेर्नु पर्यो है। ल हेर्नु त 45 माइनस 28 हैन, ठुलो कोष छ माइनस मझौला कोष 37 माइनस यसमा सानो कोष कति छ 15 माइनस एक्स हैन बराबर कति छ त 58 छ। अब हेर्नु सानो कोष हटाउँदाखेरि हामीले सानो कोषलाई हटायो है, माइनस छ त प्लस माइनस माइनस के भइहाल्यो एक्सको अगाडिमा प्लस भइहाल्यो हेर्नुहोस्। अब त्यसपछि अर्कोमा हेर्नु त 37बाट 15 घट्यो भने कति भइहाल्छ 22 भइहाल्यो त 22 प्लस एक्स भइहाल्यो है बराबर त 58 छँदैछ।
फेरि हेर्नुहोस् त, यो मझौला कोष्ठ हटायो हामीले। मझौला कोष्ठ हटाउँदाखेरि के हुन्छ त, यो माइनसले प्लससँग गुणा गर्दाखेरि प्लस माइनस माइनस भइहाल्यो त, एक्सको अगाडिमा माइनस भइहाल्यो। अब हेर्नुहोस् 28बाट 22 घटाउनु पर्यो हामीले। 28बाट 22 घटाउँदाखेरि कति हुन्छ 6, अनि माइनस माइनस त प्लस भइहाल्यो है, भयो कति भइहाल्यो त 6। अब जाउँ त्यसो भए 45 माइनस 6, 45 माइनस 6 कति भइहाल्यो त 39, 39बाट भनेपछि 58 छ, 58बाट 39 गयो भने कति भइहाल्छ त भनेपछि त्यो 19 भइहाल्छ। यस्तो भए अर्को जाउँ प्रश्न नम्बर 12 तर्फ जाउँ, माइनस भयो, एन्सर त सही हो। ल अब जाउँ प्रश्न नम्बर 12 तर्फ जाउँ। यदि 32 जना कामदारले कुनै काम 15 दिनमा दिनको 6 घन्टाको दरले गर्न सक्छ भने सोही काम 40 जना कामदारले दिनको 8 घन्टाको दरले कति दिनमा गर्न सक्लान् भन्छौँ। एमा 27, बीमा 8, सीमा 9, डीमा 10 छ। यसको सही एन्सर हो 9 भन्छौँ है। कति हो त? 9 हो। जस्तै हेर्नु त यो प्रिन्सिपल अफ कन्टिन्युटी भन्छौँ, M1 D1 H1 M2 D2 H2। M1 भनेको कामदार हो कि कामदार कतिजना छ? 32 जना। D1 भनेको 15 दिन डे हो। H1 भनेको घन्टा 6 घन्टा छ नि त। त्यसरी M2 भनेको 40 जना फेरि कामदार दिएको छ नि, त्यो राख्ने है। यसरी यसमा राख्ने। M1 को भ्यालु कति भयो? 32। D1 को कति भयो? 15 दिन। अनि H1 को कति भयो? 6। अनि M2 कति भयो? 40। अनि D2 को त D भइहाल्यो। अनि H2 भनेपछि आवर कति घन्टा भनेपछि 8 घन्टा। त्यसो भए D2 हामीले निकाल्नु पर्यो। D2 निकाल्दाखेरि हेर्नु त 32 गुणे 15 गुणे 6 बाई 40 गुणे 8 भइहाल्छ। यसको क्यालकुलेसन गर्नुहोस् अनि कति आउँछ? D2 बराबर कति दिन आउँछ? 9 दिन आउँछ है। कति दिन आउँछ? 9 दिन आउँछ। ल त्यसो भए जाउँ, यसको सही एन्सर 9 भयो। अब जाउँ प्रश्न नम्बर 13 तर्फ जाउँ। प्रश्न नम्बर 13 मा रहेको छ तलका मध्ये कुन ठुलो भिन्न हो भन्छौँ है। तलका मध्ये ठुलो भिन्न कुन हो भन्छौँ त। ल अप्सन एमा रहेको छ 7/13, अप्सन बीमा रहेको छ 6/11, अप्सन सीमा रहेको छ 5/9 र अप्सन डीमा रहेको छ 4/7। यसको सही एन्सर हो 4/7 ठुलो हो। अब कसरी हो भनेपछि हेरौँ है। सबै भिन्नको अंशमा शून्य थपेर भाग गर्दै जाने। अंश भनेको माथिको है। जस्तै 7/13 छ भने 70/13 भयो। 70/13 भनेपछि 70लाई 13ले भाग गर्ने कति आउँछ? 5.3 आउँछ। 6/11 छ भने 60/11 भयो, बराबर कति भयो त? 5/4.4 भयो। त्यस्तै 5/9 छ भने 5मा 0 थप्यो भने 50 भयो, 50/9 5.5 भयो। त्यस्तै 4/7 छ भने 40/7 भयो, यसलाई कति भयो त? 5.7 भयो। भनेपछि सबभन्दा ठुलो कुन भयो? 5.7। सबभन्दा सानो कुन भयो? 5.3 भयो। ठुलो मात्र होइन, हामीलाई सानो पनि सोधिन सक्छ, त्यसकारण ख्याल राख्ने, यो तरिकाबाट सर्टकट तरिका अपनाउने। ल त्यसो भए 13 को अप्सन कुन भयो त्यो एन्सर सही? डी। अब जाउँ 14 नम्बर जाउँ। कुनै एउटा कक्षामा 49 जना विद्यार्थीहरूमध्ये केटा र केटीको अनुपात 3:4 छ। यदि 4 जना केटीहरूले कक्षा छोडे भने केटा र केटीको नयाँ अनुपात कति हुन्छ? कुनै एउटा कक्षामा 49 जना विद्यार्थीहरूमध्ये केटा र केटीको अनुपात 3:4 छ। यदि 4 जना केटीहरूले कक्षा छोडे भने केटा र केटीको नयाँ अनुपात कति हुन्छ भनेको छ। अप्सन एमा रहेको छ 3:4, अप्सन बीमा रहेको छ 7:8, अप्सन डीमा रहेको छ 8:7 र अप्सन डीमा रहेको छ 9:8। यसको सही एन्सर हो अप्सन बी 7:8 हो। अब कसरी हुन्छ हेरौँ है। मानौ केटा 3x भइहाल्यो भने केटी कति भइहाल्यो? 4x, किनकि केटा र केटीको अनुपात कति छ? 3:4 छ है। अब हेर्नुहोस् त दुइटैलाई जोड्यो भने त 49 हुन्छ। 3x plus 4x बराबर कति भयो त? 49 होइन, 49 भयो। अब हेर्नुहोस् त 7x बराबर 49, एक्सको भ्यालु कति आयो त? यसबाट 7 आयो। हेर्नुहोस् 7 आइसकेपछि अब केटा कति छ त? 3x त 3 गुणे होइन, 3x त 3 गुणे 7 त कति हो? 7 21 भइहाल्यो, 21 भइहाल्यो। केटी कति भइहाल्यो? 4x छ होइन, त 28 भइहाल्यो। अब हेर्नुहोस् प्रश्नले के भन्छ, दुइटैको अनुपात नयाँ अनुपात निकाल्न भनेछ। नयाँ अनुपातमा केटा is to केटी, अनि केटीले कतिजना? 4 जनाले छोडे भनेपछि त केटा त अटोमेटिक त्यति नै छ 21, अनि 28बाट 4 जना गइहाल्यो, त्यसकारण 28 माइनस 4 गरिदिउँ, त्यो 21 is to 24 भयो होला। अनि 21 र 24लाई हामीले भाग गरौँ, मिल्ने छ नि, कट्ने बेला छ भने काटिदिउँ। 7 तिया 21 अनि 8 तिरी 24, 3 3ले कट्यो, त यसको अनुपात कति भयो? 7:8 भयो। त्यसकारण अप्सन बीमा छ हाम्रो 7:8 है। त्यसकारण सही एन्सर कुन भयो त? अप्सन बी भयो। ल अर्को जाउँ, प्रश्न नम्बर 15 तर्फ जाउँ। प्रश्न नम्बर 15 मा रहेको छ 4वटा सेतो, 7वटा हरियो र 5वटा निलो बल भएको झोलाबाट एउटा बल नहेरिकन निकाल्दा सेतो बल आउने सम्भावना कति हुन्छ भने। एउटा झोलामा 4वटा सेतो छ है, अनि 7वटा हरियो बल छ, 5वटा निलो बल छ भने त्यो झोलाबाट एउटा बल नहेरिकन निकाल्दा सेतो बल आउने सम्भावना कति हुन्छ भनेको। अप्सन एमा रहेको छ 1/2, अप्सन बीमा 2/3, अप्सन सीमा 3/4, अप्सन डीमा 1/4। त्यसको सही एन्सर हो अप्सन डी 1/4 हुन्छ। कसरी भनेपछि अब जम्मा बल सङ्ख्या कति हो त? 4वटा 7 5 जम्मालाई जोड्नुहुन्छ भने कतिवटा हुन्छ? 16वटा। जम्मा झोलामा 16वटा बल रहेको छ। अब हेर्नुहोस्, हामीले सेतोको सम्भावना निकाल्ने भनेको छ त सेतो व्हाइट भनेपछि कतिवटा छ? 4वटा छ। त यसको प्रोबेबिलिटी सम्भाव्यता निकाल्दाखेरि फर्मुला त्यही हो, जसको निकाल्नु छ त्योबाट टोटल सङ्ख्या राखिदिने है। त कति भइहाल्यो? सेतो 4वटा छ, जम्मा कतिवटा छ? 16। त 4/16 भयो। अब यो भाग गरिदिने, 4 भनेको 4 चौको 16, त 1/4 भाग भइहाल्यो। त्यसकारण सेतो आउने सम्भावना कति भयो त? 1/4। यसको सही एन्सर कुन भयो? Option D. ल अर्को जाउँ, प्रश्न नम्बर 16 तर्फ जाउँ। सार्वजनिक प्रशासनका मानवीय मूल्य मान्यताले देहायको कुन भूमिका खेल्दछ भन्छौँ। सार्वजनिक प्रशासनका मानवीय मूल्य मान्यताले देहायको कुन भूमिका खेल्दछ? अप्सन एमा रहेको छ सेवाग्राहीसँग असल व्यवहार, अप्सन बीमा रहेको छ भ्रष्टाचार निवारण, अप्सन सीमा रहेको छ मितव्ययिता र पारदर्शिता प्रवर्धन भन्छ, ट्रान्सपेरेन्सी प्रवर्धन, अनि अप्सन डीमा रहेको छ माथिको सबै। भन्नुको अर्थ सार्वजनिक प्रशासनका मानवीय मूल्य मान्यतालाई यो तीनवटै कुराको भूमिका खेल्दछ भनेपछि माथिको सबै यसको सही एन्सर भयो। माथिको सबै के हो त? सही हो। ल त्यस्तै मानवीय मूल्य र मान्यता अन्तर्गत के के पर्दछन्? जस्तै कि असल गुणको विकासका कुराहरू पर्यो, मित्रतापूर्ण व्यवहार र परस्पर सहयोगको भावना राख्ने, व्यक्ति समाज र राष्ट्रप्रति सद्भाव राख्ने, निस्वार्थको सहयोग भन्छौँ, अरूलाई सम्मान गर्ने, यी कुराहरू केमा पर्छ त भनेपछि यो मानवीय मूल्य र मान्यता अन्तर्गत पर्दछ भन्छौँ। अब जाउँ प्रश्न नम्बर 17 तर्फ जाउँ। प्रश्न नम्बर 17 मा रहेको छ जिल्ला स्थित कार्यालय भनौँ कार्यालयमा नागरिक बडापत्र बमोजिम काम नभएमा क्षतिपूर्तिको लागि हामीले कहाँ निवेदन दिनुपर्छ? नागरिक बडापत्र भनेको तपाईँहरूलाई थाहा होला। नागरिक बडापत्र भनेको प्रत्येक सार्वजनिक निकाय छन्, त्यसको भनेपछि एउटा भनौँ त्यो कार्यालयले गर्ने काम के हो भनेपछि कस्तो किसिमको सेवा प्रदान गर्दछ, त्यसले कति शुल्क तिर्नुपर्छ त्यो सेवा प्राप्त गर्नलाई, के के कागजातहरू चाहिन्छ, एउटा बोर्डमा लेखिएको हुन्छ, त्यसलाई के भन्छौँ हामीले? यो नागरिक बडापत्र भन्छौँ। यदि त्यो अनुसार काम भएन भने हामीले क्षतिपूर्तिको लागि निवेदन कहाँ दिनुपर्छ भनेको छ। अप्सन एमा छ प्रमुख जिल्ला अधिकारी समक्ष, अप्सन बी जिल्ला समन्वय समिति, अप्सन सी जिल्ला सभा, अप्सन डी सूचना तथा सञ्चार विभाग रहेको छ। भन्नुको अर्थ हामीले क्षतिपूर्तिको लागि निवेदन दिँदाखेरि प्रमुख जिल्ला अधिकारी समक्ष दिन सक्छौँ। त्यसकारण सही एन्सर हो अप्सन ए प्रमुख जिल्ला अधिकारी भन्छौँ। अब यो क्षतिपूर्ति सम्बन्धी के कस्तो व्यवस्था रहेको छ त्यो पनि हेरिहालौँ हामीले। क्षतिपूर्ति सहित नागरिक बडापत्रको बडापत्र निर्देशिका 2069 छ। त्यसमा यो निर्देशिका लागू भयो विक्रम सम्वत 2079 माघ 15 देखि लागू भयो। तर क्षतिपूर्ति सहितको नागरिक बडापत्रको लागू भनेपछि विक्रम सम्वत 2070 वैशाख 2 गतेदेखि भयो। 2070 वैशाख 2 गतेदेखि क्षतिपूर्ति सहितको नागरिक बडापत्र लागू भएको हो। भने क्षतिपूर्तिको अन्तिम हद भनेपछि रु 5000 रहेको छ। कति रहेको छ? 5000 रहेको छ। भने क्षतिपूर्तिको माग दाबी गर्दा सेवा प्राप्तमा भनौँ ढिलाइ भएको मितिले 3 दिनभित्र सम्बन्धित निकायमा के गर्नुपर्छ? निवेदन दिइहाल्नु पर्ने हुन्छ भन्छौँ, हैन। जस्तै कि अब जिल्ला स्थितको कुनै कार्यालयमा तपाईँले सेवा प्राप्त भएन भने जिल्ला प्रशासन कार्यालयमा गएर त्यहाँ प्रमुख जिल्ला अधिकारी हुन्छ, उहाँ समक्ष के दिनु पर्यो त? 3 दिनभित्र निवेदन दिनुपर्छ भन्छौँ। त्यस्तै त्यहाँ निवेदन परिसकेपछि त्यहाँ जिल्ला स्तरीय एउटा क्षतिपूर्ति निर्धारण समिति छ, त्यसमा 3 जना हुन्छ भन्छौँ। कतिजना हुन्छ? 3 जना हुन्छ। त्यो समितिले निर्णय गर्छन्, निर्णय गरेपछि अब दिने हो है।
प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुन्छ भने जिल्ला विकास समितिको प्रतिनिधि भन्छौँ नि हामीले, त्यो सदस्य र प्रमुख जिल्ला अधिकारीले तोकेको अधिकृत सदस्य हुन्छ, 3 जना हुन्छ भन्छौँ। अब यो भन्नुहुन्छ फेरि यो क्षतिपूर्तिको अन्त्य यो कोबाट भराउँछ भनेपछि कोबाट दिन लगाउँछ त? सम्बन्धित कर्मचारीबाट है, सम्बन्धित कर्मचारीबाट दिन लगाइन्छ भन्छौँ। अर्को जाउँ प्रश्न नम्बर 18 तर्फ जाउँ। प्रश्न नम्बर 18 मा रहेको छ सार्वजनिक सेवा प्रवाह गर्ने आधार कुन हो भन्छौँ। सार्वजनिक सेवा प्रवाह गर्ने आधार कुन हो? अप्सन एमा रहेको छ सरसफाई तथा खानेपानी, अप्सन बीमा रहेको छ गरिबीको अवस्था, अप्सन सीमा रहेको छ रोजगारीको अवस्था र अप्सन डीमा रहेको छ माथिको सबै। यसको सही एन्सर हो माथिका सबै भन्छौँ है। तीनवटै के हो त भनेपछि सार्वजनिक सेवा प्रवाह गर्ने आधार हो भन्छौँ। अब जाउँ प्रश्न नम्बर 19 तर्फ जाउँ। प्रश्न नम्बर 19 मा रहेको छ अनावश्यक, जसलाई भन्छौँ साधारण अभिलेख पनि भन्छौँ, त्यो अन्तर्गत ध्यायमध्ये कुन पर्दछ भन्छौँ। एमा छ वैदेशिक सन्धि सम्झौता, बीमा छ बोलपत्र, सीमा छ बिल भरपाई र अप्सन डीमा रहेको छ बिदा फारम। भनेपछि अनावश्यक साधारण अभिलेख अन्तर्गत ध्यायका मध्ये भनौँ बिदा फारम पर्दछ भन्छौँ। बिदा फारम भनेपछि अनावश्यक हो, साधारण भनौँ न अभिलेख हो, जो भनौँ न एक वर्षसम्म हामीले राख्न सक्छौँ, त्योभन्दा पनि फालिदिन्छौँ। यसको सही एन्सर भयो उत्तर कुन भयो त? डी, अप्सन डी बिदा फारम भयो। वैदेशिक सन्धि सम्झौता भनेको यो भनेको अति महत्त्वपूर्ण अभिलेख हो, यो कहिले धुल्याउन नहुने कहिले नधुल्याउने अन्तर्गत पर्दछ भन्छौँ। वैदेशिक सन्धि सम्झौता भन्छौँ, वैदेशिक सन्धि सम्झौता। अर्को भन्छौँ बोलपत्र। बोलपत्र भनेको महत्त्वपूर्ण अभिलेख हो भन्छौँ। महत्त्वपूर्ण अभिलेख 10 वर्षदेखि 20 वर्षसम्म राख्नुपर्ने अभिलेख कुन हो त? बोलपत्र हो भन्छौँ है। त्यस्तै बिल भरपाई भन्छौँ। बिल भरपाई भनेपछि उपयोगी अभिलेख अन्तर्गत पर्दछ, 1 देखि 10 वर्षसम्म राख्नुपर्ने भन्छौँ। 1 देखि 10 वर्षसम्म राख्नुपर्ने कुन हो त? बिल भरपाई भन्छौँ। त्यस्तै बिदा फारम भन्छौँ। यो बिदा फारम त के भइहाल्यो त? अनावश्यक साधारण अभिलेख हो, सामान्यतया 1 वर्षसम्म राखिन्छ भन्छौँ है। तर प्रश्न नम्बर 19 थियो यो। प्रश्न नम्बर अब 20 तर्फ जाउँ। प्रश्न नम्बर 20 मा रहेको छ मन्त्रालयले विभाग, विभागले अन्तर्गतको कार्यालय गरी पठाएको परिपत्रलाई के भनिन्छ भन्छौँ। मन्त्रालयले विभागमा पठायो बुझ्नु पर्यो, विभागले आफ्नो कार्यालयमा पठायो, यसरी पठाएको परिपत्रलाई के भनिन्छ? अप्सन एमा रहेको छ चिठी, अप्सन बीमा पत्र, अप्सन सीमा सिधै गएको परिपत्र, अप्सन डीमा छ तहगत गएको परिपत्र। त्यसको सही एन्सर के हो भनेपछि उत्तर डी है, तहगत गएको परिपत्र हो भन्छौँ। तहगत रूपमा गयो नि त, मन्त्रालयबाट विभागमा गयो, विभागबाट कार्यालयमा गयो भन्छ नि त। यसरी तहगत रूपमा गएको हुनाले तहगत गएको परिपत्र भयो। यदि सिधै मन्त्रालयबाट कार्यालयमा गएको भए त्यसलाई भन्छ सिधै गएको परिपत्र भन्न सक्थ्यो हामीले है। ल अप्सन अब जाउँ प्रश्न नम्बर 21 तर्फ जाउँ। प्रश्न नम्बर 21 मा रहेको छ नेपालमा अन्तरिम सरकार गठनको रूपमा नेपालको पहिलो महिला प्रधानमन्त्रीको रूपमा पूर्व प्रधान न्यायाधीश है, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की कहिले चयन भएको भन्छौँ है। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की कहिले चयन भयो त महिला प्रधानमन्त्रीको रूपमा? अप्सन एमा रहेको छ 2082 भदौ 27, अप्सन बीमा रहेको छ 2082 भदौ 24, अप्सन सीमा रहेको छ 2082 भदौ 20 र अप्सन डीमा रहेको छ 2082 भदौ 29 भन्छौँ। यसको सही एन्सर कुन हुन्छ त? विक्रम सम्वत 2082 भदौ 27 गते प्रधानमन्त्रीको रूपमा चयन हुनुभएको उहाँ है, भदौ 27 गते। अनि भदौ 24 गते के भयो त भनेपछि सिंहदरबारमा दोस्रो पटक आग लागि भएको भन्छौँ। सिंहदरबारमा दोस्रो पटक आग लागि कहिले भयो त? भदौ 24 गते। भन्नुको अर्थ पहिलो पटक आग लागि कहिले भएको थियो त? विक्रम सम्वत 2030 असार 25 मा भएको थियो। कीर्तिनिधि विष्ट त्यतिखेर तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, उहाँकै पालामा के भएको थियो? आग लागि भएको थियो। अब विक्रम सम्वत 2082 भदौ 20 मा जाउँ। 82 भदौ 20 मा हाम्रो पात्रो भन्छौँ सामाजिक सञ्जालको रूपमा सूचीकृत भएको, हाम्रो पात्रो सामाजिक सञ्जालको रूपमा सूचीकृत भएको भने सबभन्दा पहिले सूचीकृत हुने सामाजिक सञ्जाल कुन हो भन्नुहुन्छ भने त्यो र्याकुटेन भाइबर भन्छौँ नि, हामीले भाइबर चलाउँछौँ नि त, त्यो भाइबर सबभन्दा पहिले सूचीकृत भएको भन्छौँ। त्यस्तै 2082 भदौ 29 मा नेपालको पहिलो महिला महान्यायाधिवक्ताको रूपमा सविता भण्डारी चयन भएको। विक्रम सम्वत 2082 भदौ 29 मा नेपालको पहिलो महिला महान्यायाधिवक्ताको रूपमा सविता भण्डारी चयन हुनुभएको भन्छौँ है।
भनेपछि प्रधानमन्त्रीको नियुक्तिमा कहिले भयो त भनेपछि भदौ 27 गते है। ल अब जाउँ प्रश्न नम्बर 22 तर्फ जाउँ। कुन देशमा विश्वको पहिलो एआई मन्त्रीको रूपमा डेला भन्छौँ, डिएला है, डएला होइन, डिएला चयन भएको हो भन्छौँ। कुन देशमा विश्वको पहिलो एआई प्रधानमन्त्रीको रूपमा है, एआई मन्त्रीको रूपमा डिएला चयन भएको हो? ए अप्सन एमा रहेको छ अल्बानिया, अप्सन बीमा रहेको छ लेबनान, अप्सन सीमा रहेको छ सिरिया, अप्सन डीमा रहेको छ अमेरिका। यो अल्बानियाको थियो। अल्बानियामा मन्त्री परिषदको भनौँ न विस्तार गर्दाखेरि अनि एआई मन्त्रीको रूपमा डिएलालाई चयन गरेको हो भन्छौँ। डिएला है, डएला होइन, डिएला हो। विश्वको पहिलो एआई मन्त्री भनेपछि नियुक्ति कहिले भयो त? सन् 2025 सेप्टेम्बर 12 मा भएको हो। उहाँको नाम हो डिएला, जसको अर्थ हुन्छ सूर्य, जसको अर्थ हुन्छ सूर्य भन्छौँ। कुन देशको त? अल्बानिया भइहाल्यो। उद्देश्य भनेपछि भ्रष्टाचार नियन्त्रण गर्नका लागि, त्यसको लोभ लाभ त केही हुँदैन एआई मन्त्री भएपछि त होइन, त्यसकारण भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यका साथ मन्त्रीमा नियुक्त गर्नुभएको हो। अल्बानियाका प्रधानमन्त्री एडी रामाले आफ्नो मन्त्री परिषदमा के गर्यो त? एकजना एआई मन्त्री नियुक्त गर्नुभयो भने डिएला विश्वकै पहिलो एआई मन्त्री हो, जसलाई के भन्छ भन्नु भ्रष्टाचार अन्त्य गर्ने जिम्मेवारी दिइँदैछ भन्छ। भ्रष्टाचार अन्त्य गर्नका लागि उहाँलाई जिम्मेवारी दिइँदैछ। अर्को जाउँ प्रश्न नम्बर अब 23 तर्फ जाउँ। प्रश्न नम्बर 23 मा रहेको छ क्षय रोगसँग सम्बन्धित उपचार विधि कुन हो भन्छौँ। क्षय रोगसँग सम्बन्धित उपचार विधि कुन हो? अप्सन एमा छ डट्स, अप्सन बीमा छ वाइडल टेस्ट, अप्सन सीमा छ ट्याट, अप्सन डीमा छ प्लेटलेट टेस्ट भन्छौँ। त क्षयरोगसँग सम्बन्धित उपचार विधि हो डट्स। डट्स है, डट्स विधिबाट के गर्छ? क्षयरोगको उपचार गर्छ भने है। अनि अर्को वाइडल टेस्ट भन्छौँ भने म्यादे ज्वरो, म्यादे ज्वरो लाग्छ नि त, हो त्यो भनेपछि वाइडल टेस्ट। ट्याट भनेपछि मनोविज्ञान परीक्षणसँग सम्बन्धित है, मनोविज्ञान परीक्षण भयो भने प्लेटलेट टेस्ट भन्छौँ भने डेङ्गु रोगसँग सम्बन्धित हो भन्छौँ है। डेङ्गु रोग लाग्यो भने हाम्रो यो प्लेटलेट टेस्ट गराउँछ, कतिको सङ्ख्यामा त्यो डेङ्गु रोग लाग्ने बित्तिकै यो सङ्ख्या के हुन्छ वात्तै घटिहाल्छ कि, त्यसकारण है। अब जाउँ प्रश्न नम्बर 24 तर्फ जाउँ। कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग हुन्छ भन्छौँ। कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग हुन्छ? अप्सन एमा रहेको छ रोमन प्रणाली, अप्सन बीमा रहेको छ डेसिमल प्रणाली र अप्सन सीमा रहेको छ क्वाइनरी प्रणाली, अप्सन डीमा रहेको छ बाइनरी प्रणाली। त कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग हुन्छ त? बाइनरी प्रणाली, बाइनरी सिस्टमको प्रयोग हुन्छ भन्छौँ। अप्सन डी सही एन्सर भयो। बाइनरी प्रणालीमा के हुन्छ भनेपछि दुईटा अङ्क हुन्छ, 0 र 1 हुन्छ है। दुईटा अङ्क कति हुन्छ, कुन कुन हुन्छ त? 0 र 1 हुन्छ। त्यसैको बेसको आधारमा के हुन्छ? कम्प्युटरमा निर्माण गरेको हुन्छ है। ल अब जाउँ प्रश्न नम्बर 25 तर्फ जाउँ। आफ्नै स्वतन्त्र अस्तित्व भएको र अरू नापको एकाइमा भर नपर्ने एकाइलाई के भनिन्छ है? आफ्नै स्वतन्त्र अस्तित्व भएको र अरू नापको एकाइमा भर नपर्ने एकाइलाई के भनिन्छ? अप्सन एमा रहेको छ आधारभूत एकाइ, अप्सन बीमा रहेको छ तत्जन्य एकाइ र अप्सन सीमा रहेको छ माथिका दुवै र अप्सन डीमा रहेको छ माथिको कुनै पनि होइन। भनेपछि यसको सही एन्सर हो आधारभूत एकाइ। आधारभूत एकाइ के हो त भनेपछि आफ्नो स्वतन्त्र अस्तित्व भएको हुन्छ, अरू नापको एकाइमा भर पर्दैन भन्छौँ। त्यो त सातवटा छँदैछन् होइन। अब युनिट एकाइ भने के हो त? कुनै पनि भौतिक परिमाणको मापनका लागि प्रयोग हुने निश्चित परिमाणलाई के भन्छ त? एकाइ भन्छौँ, युनिट भन्छौँ। भने जति पनि एकाइहरू छन् त्यसलाई दुई भागमा विभाजन गर्न सकिन्छ भन्छौँ। एउटा भन्छौँ आधारभूत एकाइ र अर्को भन्छौँ तत्जन्य एकाइ। आधारभूत एकाइ भनेको आफ्नै स्वतन्त्र अस्तित्व भएको अरूको नापको एकाइमा भर नपर्नेलाई के भन्छौँ? आधारभूत एकाइ भन्छौँ, फन्डामेन्टल युनिट भन्छौँ। भने तत्जन्य एकाइ भनेको ड्राइभ युनिट भयो। यो भनेपछि संलग्न आधारभूत एकाइहरू मिले होइन मा भर पर्ने दुई वा दुईभन्दा बढी आधारभूत एकाइहरू मिलेर बनेको हुन्छ भने त्यो भयो। तत्जन्य एकाइको उदाहरणको रूपमा जस्तै कि न्युटनलाई लिन सकिन्छ, मिटर स्क्वायर भन्छौँ नि, अनि त्यसलाई लिन सकिन्छ। भने आधारभूत एकाइमा तपाईँले लम्बाइको मिटर, पिण्डको किलोग्राम, समयको सेकेन्ड, तापक्रमको केल्भिन होइन, प्रकाशको तीव्रता भन्छौँ ल्युमिनेस इन्टेन्सिटीको क्यान्डेला होइन, पदार्थको मात्राको मोल, यिनीहरू के हो त? आधारभूत एकाइ हो नि त है। अब जाउँ प्रश्न नम्बर 26 तर्फ जाउँ। युरोपेली सङ्घको कार्यकारिणी अङ्ग कुन हो भन्छौँ। युरोपेली सङ्घको कार्यकारिणी अङ्ग कुन हो? अप्सन एमा रहेको छ युरोपेली परिषद, अप्सन बीमा रहेको छ युरोपेली संसद, अप्सन सीमा रहेको छ युरोपेली न्यायालय, अप्सन डीमा रहेको छ युरोपेली आयोग।
चारवटै त अङ्ग हो, त्यसमध्ये कार्यकारिणी अङ्ग कुन हो यो मध्ये भन्छौँ है। अप्सन डी युरोपेली आयोग के हो त? कार्यकारिणी अङ्ग हो भन्छौँ युरोपेली सङ्घ। युरोपेली सङ्घ भनेको EU है। ल, युरोपेली परिषद भनेको नीति निर्माण गर्ने सर्वोच्च अङ्ग हो। सबभन्दा सर्वोच्च अङ्ग कुन भयो? युरोपेली परिषद भयो। जस्तै कि हामीले भन्छौँ नि त संयुक्त राष्ट्रसङ्घका जम्मा 6वटा अङ्ग छ र त्यसमध्ये सबैभन्दा सर्वोच्च अङ्ग कुन हो त? महासभा भन्छौँ नि त हामीले। त्यस्तै यसको कुन भयो त? युरोपेली परिषद भयो भन्छौँ। त्यस्तै युरोपेली संसद भनेको परामर्शदात्री अङ्ग हो, परामर्श गर्ने कि युरोपेली संसद। त्यस्तै युरोपेली न्यायालय भनेको त यो न्यायिक अङ्ग भइ नै हाल्यो, मुद्दाहरू होइन फैसला गर्ने भनेपछि त्यो भइहाल्यो। अनि युरोपेली आयोग भनेको के भयो त? कार्यकारी अङ्ग भयो। युरोपेली आयोग भनेको के भयो त? कार्यकारी अङ्ग भयो भन्छौँ। जाउँ अब प्रश्न नम्बर 27 तर्फ जाउँ। प्रश्न नम्बर 27 मा रहेको छ आसियान राष्ट्र लाओसको मुद्रालाई के नामले चिनिन्छ भन्छौँ। आसियान राष्ट्र लाओसको मुद्रालाई के नामले चिनिन्छ? आसियान भनेपछि 10वटा राष्ट्र छ नि त, त्यसमध्ये लाओस भूपरिवेष्टित राष्ट्र भन्छौँ हैन, त्यसको मुद्राले के नामले चिनिन्छ भन्छौँ। अप्सन एमा रहेको छ किप, अप्सन बीमा रहेको छ पेसो, अप्सन सीमा रहेको छ भाट, अप्सन डीमा रहेको छ रिङ्गेट। त यसको सही एन्सर हो किप। लाओसको मुद्रालाई किप नामले चिनिन्छ भन्छौँ। पेसो भनेको फिलिपिन्सको मुद्रालाई चिनिन्छ, भाट भनेको थाइल्यान्डको मुद्रा हो भने रिङ्गेट भनेको मलेसियाको है। पेसो भनेको फिलिपिन्सको, भाट भनेपछि थाइल्यान्डको, भने रिङ्गेट कहाँको त? मलेसियाको। लाओसको त किप भइहाल्यो है, लाओसको के हो त? किप भइहाल्यो मुद्रालाई है। अब जाउँ प्रश्न नम्बर 28 तर्फ जाउँ। सार्कको कृषि सूचना केन्द्र कुन ठाउँमा रहेको छ? सार्कको कृषि सूचना केन्द्र कुन ठाउँमा रहेको छ? अप्सन एमा Dhaka Bangladesh, option B Bhaktapur Nepal, option C Pakistan, option D Kandy Sri Lanka भन्छौँ। सार्कको कृषि सूचना केन्द्र कुन ठाउँमा रहेको छ भन्छौँ। ल, यसको सही एन्सर हो उत्तर ए ढाका बङ्गलादेश। ढाका बङ्गलादेशमा के रहेको छ त? सार्कको कृषि सूचना केन्द्र रहेको छ। सार्क क्षयरोग तथा HIV AIDS केन्द्र भन्नुहुन्छ भने भक्तपुर नेपालमै छ, हाम्रै देशमा सार्क क्षयरोग तथा HIV AIDS केन्द्र भक्तपुरमा रहेको छ। सार्क ऊर्जा केन्द्र पाकिस्तानमा रहेको छ भन्छौँ है। त्यस्तै सार्क सांस्कृतिक केन्द्र भन्छौँ क्यान्डी श्रीलङ्कामा रहेको छ भने सार्क वातावरण तथा प्रकोप केन्द्र भारतमा रहेको छ भने सार्क कृषि सूचना केन्द्र ढाका बङ्गलादेशमा रहेको छ भन्छौँ है। यसरी ख्याल राख्नु होला। यसको सही एन्सर भयो ढाका बङ्गलादेश। त्यसो भए अब जाउँ प्रश्न नम्बर 29 तर्फ जाउँ। प्रश्न नम्बर 29 मा रहेको छ नेपालले कहिले संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा नेपाली सेनालाई पर्यवेक्षकको रूपमा पठाइएको हो भन्छ। संयुक्त राष्ट्रसङ्घमा शान्ति मिसन हुन्छ नि, शान्ति सेनामा नेपाली सेनालाई पर्यवेक्षकको रूपमा सबभन्दा पहिले कहिले पठाइएको थियो है? अप्सन एमा रहेको छ 1958, अप्सन बीमा रहेको छ 1978, अप्सन सीमा रहेको छ 1992 र अप्सन सीमा रहेको छ सन् 2002 मा। भन्नुको अर्थ नेपालले शान्ति सेनामा नेपाली सेनालाई सबभन्दा पहिले सन् 1958 मा पर्यवेक्षकको रूपमा पठाएको थियो लेबनानमा। लेबनानमा 5 जना सैनिक त्यतिखेर पठाउनु भएको थियो भन्छौँ है। सन् 1958 मा नेपालले संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा नेपाली सेनालाई पर्यवेक्षकको रूपमा पठाइएको कुन देशमा त? लेबनानमा। कतिजना? 5 जना सेनालाई पर्यवेक्षकको रूपमा पठाइयो। तर निरन्तर कहिलेदेखि पठाउन थाल्यो भनेपछि सन् 1978 देखि नेपाली सेना निरन्तर रूपमा संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा पठाउन थालिएको। निरन्तर कहिलेदेखि त? सन् 1978। त्यसकारण त्यो पनि ख्याल राख्नु पर्यो। अनि सन् 1992 देखि नेपाल प्रहरीलाई पनि पठाउन सुरु गरेको हुन्छ। पहिला नेपाली सेना मात्रै जान्थ्यो, तर सन् 1992 देखि नेपाल प्रहरी भन्छौँ नि हाम्रो, त्यो पनि नेपाल पुलिस पनि जान सुरु गरेको हो। भने सन् 2002 बाट त नेपाल सशस्त्र प्रहरी पनि पठाउन सुरु गरेको हो, जसलाई एपिएफ को नामले चिन्छौँ नि त, सशस्त्र प्रहरी बल भन्छ नि त, त्यो सन् 2002 बाट शान्ति सेनामा जान सुरु गरेको हुन्छ है। अनि एउटा त्यो पनि ख्याल राख्नु होला, यो शान्ति सेना जुन छ त्यसलाई ब्लू हेलमेट्सको नामले चिनिन्छ। शान्ति सेनालाई ब्लू हेलमेट्स पनि भनिन्छ। यो क्वेसन सोधेको पनि छ, इम्पोर्टेन्ट छ है, सोध्न पनि सक्छ नि त। अब जाउँ प्रश्न नम्बर 30 तर्फ जाउँ। तेस्रो सार्क शिखर सम्मेलन कहाँ भएको थियो भन्छौँ। जुन सार्कका शिखर सम्मेलनहरू भएका छन् त्यसमध्ये तेस्रो सार्क शिखर सम्मेलन कहाँ भएको थियो, कुन देशमा, कुन ठाउँमा भन्छौँ। अप्सन एमा रहेको छ बङ्गलादेशको ढाका, अप्सन बीमा रहेको छ भारतको बेङ्गलोर, अनि अप्सन सीमा रहेको छ नेपालको काठमाडौँ, अप्सन डीमा रहेको छ पाकिस्तानको इस्लामाबाद भन्छौँ। त्यसको सही एन्सर हो नेपालको काठमाडौँ। नेपालमा अहिलेसम्म 3वटा सार्क शिखर सम्मेलनहरूको आयोजना भएको छ। तेस्रो, 11औं र 18औं। तेस्रोमा नेपाल हैन, तेस्रो, 11औं र 18औं तीनवटा सार्क शिखर सम्मेलनको आयोजना भइसकेको छ। यहाँ बङ्गलादेश ढाका भन्नुहुन्छ भने पहिलो बङ्गलादेशको ढाकामा भएको थियो सन् 1985 डिसेम्बर 7 देखि 8मा। दोस्रो भन्नुहुन्छ भने बङ्गलादेश यो भन्छौँ भारतको बेङ्गलोरमा भएको थियो सन् 1986 नोभेम्बर 17 देखि 18मा। तेस्रो त हाम्रो नेपालको काठमाडौँमा सन् 1987 नोभेम्बर 2 देखि 4मा। चौथो भन्नुहुन्छ भने पाकिस्तानको इस्लामाबादमा सन् 1988 डिसेम्बर 29 देखि 31 सम्म है। त्यसो भए एन्सर सही त हाम्रो नेपालको काठमाडौँ भइहाल्यो। नेपालमा कतिपटक त 3 पटक, तेस्रो, 11औं, 18औं, ख्याल राख्नु होला है। ल अब जाउँ प्रश्न नम्बर 31 तर्फ जाउँ। प्रश्न नम्बर 31 मा रहेको छ नेपाललाई पहिलो पटक हिन्दू राज्यको घोषणा गरिएको संविधान कुन हो भन्छौँ। नेपाललाई पहिलो पटक हिन्दू राज्यको घोषणा गरिएको संविधान कुन हो? अप्सन एमा छ नेपालको अन्तरिम शासन विधान 2007, अप्सन बीमा रहेको छ नेपाल अधिराज्यको संविधान 2015, अप्सन सीमा रहेको छ नेपालको संविधान 2019, अप्सन डीमा रहेको छ नेपालको अन्तरिम संविधान 2063। नेपाललाई पहिलो पटक हिन्दू राज्यको घोषणा गरिएको संविधान हो नेपालको संविधान 2019 सी है, अप्सन सी को भयो नेपालको संविधान 2019। नेपालको अन्तरिम शासन विधान 2007 भन्नुहुन्छ भने यो संविधानमा पहिलोपटक राज्यको नीति निर्देशक सिद्धान्त समावेश भएको संविधान हो। राज्यको नीति निर्देशक सिद्धान्त भन्छ नि, जसले मार्गदर्शक हो भन्छ नि त, हो त्यो सबभन्दा पहिले समावेश भएको संविधान भनेपछि नेपालको अन्तरिम शासन विधान 2007 हो भने नेपाल अधिराज्यको संविधान 2015मा नेपाली भाषाले पहिलोपटक राष्ट्रभाषाको मान्यता दिएको, नेपाली भाषालाई पहिलोपटक राष्ट्रभाषाको मान्यता दिएको भने नेपालको संविधान 2019मा नेपाललाई पहिलोपटक हिन्दू राज्यको घोषणा गरिएको है। भने अप्सन डीमा छ नेपालको अन्तरिम संविधान 2063 सार्वभौम सत्ता र राजकीय सत्ता दुवै नेपाली जनतामा निहित रहेको पहिलो संविधान हो नेपालको अन्तरिम संविधान 2063 हो भने हालको संविधान वर्तमान संविधानमा पनि यसलाई निरन्तरता नै दिएको छ भन्छौँ है। ल प्रश्न नम्बर 32 तर्फ जाउँ। कानुन समाजका लागि किन आवश्यक हुन्छ भन्छौँ। कानुन समाजका लागि किन आवश्यक हुन्छ? अप्सन एमा छ शक्ति प्रदर्शन गर्न, अप्सन बीमा छ आर्थिक विकास रोक्न, अप्सन सीमा रहेको छ सामाजिक समस्या सिर्जना गर्न, अप्सन डीमा रहेको छ सामाजिक व्यवहारलाई नियमित र अनुशासित बनाउन। यसको सही एन्सर हो अप्सन डी, सामाजिक व्यवहारलाई नियमित र अनुशासित बनाउन समाजमा कानुन आवश्यक छ भन्छौँ है। यसको सही एन्सर भयो अप्सन डी भन्छौँ। अब जाउँ प्रश्न नम्बर 33 तर्फ जाउँ। प्रश्न नम्बर 33 मा रहेको छ नेपालको वर्तमान संविधानमा कति भाग, धारा र अनुसूचीको व्यवस्था गरिएको छ? कतिवटा भाग छ, कतिवटा धारा छ र कतिवटा अनुसूचीको व्यवस्था गरिएको छ हाम्रो वर्तमान संविधानमा? अप्सन एमा रहेको छ 31 भाग 306 धारा 7 अनुसूची, अप्सन बीमा रहेको छ 32 भाग 307 धारा र 7 अनुसूची, अप्सन सीमा रहेको छ 35 भाग 308 धारा 9 अनुसूची र अप्सन डीमा रहेको छ 36 भाग 309 धारा 9 अनुसूची। भन्नुपर्दा यसको सही एन्सर हो अप्सन सी 35 भाग 308 धारा 9 अनुसूची रहेको छ। 35 भाग 308 धारा 9 अनुसूची रहेको छ भन्छौँ। त्यस्तै अब जाउँ प्रश्न नम्बर 34 मा जाउँ। नेपालको संविधानको अनुसूची 7 मा के सम्बन्धी व्यवस्था गरिएको छ भन्छौँ। अनुसूची 7 मा है। अप्सन एमा रहेको छ प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू, अप्सन बीमा रहेको छ सङ्घको अधिकार सूची, अप्सन सीमा रहेको छ सङ्घ र प्रदेशको साझा अधिकार सूची, अप्सन डीमा रहेको छ स्थानीय तहको अधिकार सूची। भनेपछि यसको सही एन्सर हो अप्सन सीमा सङ्घ र प्रदेशको साझा अधिकार सूची छ अनुसूची 7 मा। यो मात्रै ख्याल राख्ने होइन, हामीले अनुसूची 1 देखि 9 सम्मै ख्याल राख्नुपर्छ, जुन पनि सोध्न सक्छ नि त हामीलाई त। त्यसकारण अनुसूची 1 मा भन्नुहुन्छ भने राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डा छ। अनुसूची 2 मा नेपालको राष्ट्रिय गानको व्यवस्था गरिएको छ। अनुसूची 3 मा नेपालको निशाना छापको व्यवस्था गरिएको छ। त्यस्तै अनुसूची 4 मा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू रहेको छ भने अनुसूची 5 मा सङ्घको अधिकार सूची रहेको छ जसमा 35 वटा अधिकारहरूको व्यवस्था गरिएको छ भने अनुसूची 6 मा प्रदेशको अधिकार सूची रहेको छ जसमा 21 वटा अधिकारहरू रहेको छ भने अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकार सूची रहेको छ जसमा 25 वटा अधिकारहरू रहेका छन् भने अनुसूची 8 मा स्थानीय तहको अधिकार भनेपछि एकल अधिकार छ जसमा 22 वटा रहेको छ भने अनुसूची 9 मा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची रहेको छ जसमा 15 वटा अधिकारहरूको व्यवस्था गरिएको छ। यो अनुसूची 1 देखि 9 सम्मै ख्याल राख्नुपर्छ हामीले है। ल जाउँ प्रश्न नम्बर 35 तर्फ जाउँ। अब प्रश्न नम्बर 35 मा रहेको छ कानुनी शासनको अवधारणा कसले प्रतिपादन गरेका हुन् भन्छ। कानुनी शासनको अवधारणा कसले प्रतिपादन गरेका हुन् है? एमा रहेको छ एबी डायसी, अप्सन बीमा रहेको छ मन्टेस्क्यू, अप्सन सीमा रहेको छ जोन लक र अप्सन डीमा रहेको छ अस्टिन भन्छौँ है। कानुनी शासनको अवधारणा कसले प्रतिपादन गरेका हुन्? यसको सही एन्सर हो एबी डायसी। एबी डायसीले कानुनी शासनको अवधारणा प्रतिपादन गरेका हुन्। मन्टेस्क्यूले समावेशी लोकतन्त्रको जन्मदाता हो। मन्टेस्क्यूलाई के भनिन्छ भनेपछि समावेशी लोकतन्त्रको जन्मदाताको रूपमा लिइन्छ। त्यस्तै जोन लक भनेपछि लोकतन्त्रका लागि सैद्धान्तिक आधार तयार गर्ने भनौँ तयार पार्ने चिन्तक हो भन्छौँ। जोन लक भनेपछि लोकतन्त्रका लागि सैद्धान्तिक आधार तयार पार्ने के हो त? चिन्तक हो भने अस्टिन भन्नुहुन्छ भने यो कानुनको आचरण र व्यवहारको यस्तो नियम हो जसलाई सम्प्रभुद्वारा बनाइन्छ र लागू गरिन्छ भन्नुभएको थियो भन्छ है। सम्प्रभु नै त्यसरी भन्नुभएको थियो। अर्को जाउँ, एबी डायसी भनेपछि कानुनी शासनको अवधारणाको प्रतिपादकको रूपमा हामीले एबी डायसीलाई लिन्छौँ भन्छौँ। अब जाउँ प्रश्न नम्बर 36 तर्फ जाउँ। 16 यो आवधिक योजनाको दीर्घकालीन सोच आएको मध्ये कुन हो भन्छौँ। दीर्घकालीन सोच 16 योजनाको है। 16 योजना भनेको अहिलेको चालु योजना हो, चालु रहेको छ। 15वटा योजना सम्पन्न भइसकेको छ, 16 योजना चालु छ। त्यो अब आर्थिक वर्ष 81-82 देखि 85-86 सम्म छ। यसको दीर्घकालीन सोच के रहेको छ? अप्सन एमा रहेको छ समृद्ध नेपाल सुखी नेपाली, अप्सन बीमा छ सुखी नेपाली समृद्ध नेपाल, अप्सन सीमा छ विकास सुशासन र समृद्धि, अप्सन डीमा छ सुशासन सामाजिक न्याय र समृद्धि। यसको सही एन्सर हुन जान्छ अप्सन डी सुशासन सामाजिक न्याय र समृद्धि भन्छौँ है। 16 योजनाको दीर्घकालीन सोच रहेको छ सुशासन सामाजिक न्याय र समृद्धि। अब दीर्घकालीन सोच 2100 छ, 25 वर्षको लागि जुन आएको छ हो, यसको सोच रहेको छ समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली होइन। दीर्घकालीन राष्ट्रिय लक्ष्य यसमा 10वटा रहेको छ, समृद्धितर्फ 4वटा छ भने सुखतर्फ 6वटा रहेको छ। त्यस्तै 16 योजनाको भन्नुहुन्छ भने सोच रहेको छ सुशासन सामाजिक न्याय र समृद्धि। अब यसको लक्ष्य हेर्दाखेरि परिणात्मक लक्ष्यमा 40वटा रहेको छ, सुशासनको 10वटा छ भने सामाजिक न्यायको पनि 10वटा र समृद्धिको कतिवटा 20वटा रहेको छ भन्छौँ। समृद्धिको कतिवटा छ 20वटा। ल अब जाउँ प्रश्न नम्बर 37 तर्फ जाउँ है। प्रश्न नम्बर 37 मा रहेको छ नेपालमा पहिलो पटक स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? नेपालमा पहिलो पटक स्थापना भएको औद्योगिक क्षेत्र कुन हो भन्छ। Option A Hetauda, option B Rajbiraj, option C Balaju र अप्सन डी धनकुटा रहेको छ। नेपालमा पहिलो पटक स्थापना भएको औद्योगिक क्षेत्र कुन हो भन्नुहोस् ल है। यसको सही एन्सर कुन हुन्छ त भन्नुहोस् त? बालाजु है। विक्रम सम्वत 2016 सालमा पहिलो पटक स्थापना भएको औद्योगिक क्षेत्र हो बालाजु। यो अमेरिकाको सहयोगमा निर्माण भएको थियो। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो भन्नुहुन्छ भने हेटौडा हो, 28-29 हेक्टर छ, सबभन्दा ठुलो हेटौडा हो। अनि क्षेत्रफलमा सबैभन्दा सानो भन्नुहुन्छ भने धनकुटा हो भने सञ्चालनको आधारमा सबैभन्दा सानो भन्नुहुन्छ भने फेरि भक्तपुर हुन आउँछ है। अनि सर्वप्रथम स्थापना भएको औद्योगिक क्षेत्र बालाजु हो, 2016 सालमा स्थापना भएको, त्यो अमेरिकाको सहयोगमा निर्माण भएको यो भन्छौँ। अनि सबैभन्दा पछि स्थापना भएको औद्योगिक क्षेत्र राजविराज औद्योगिक क्षेत्र हो, विक्रम सम्वत 2044 सालमा स्थापना भएको, जसको नाम गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्र पनि हो भन्छौँ है। त्यसरी ख्याल राख्नु होला। ल अब जाउँ प्रश्न नम्बर 38 तर्फ जाउँ। नेपालमा कुन अवधिलाई आर्थिक वर्षको रूपमा लिइन्छ भन्छौँ? नेपालमा कुन अवधिलाई आर्थिक वर्षको रूपमा लिइन्छ? अप्सन एमा छ भदौ 1 देखि असार मसानसम्म, अप्सन बी साउन 1 देखि असार मसानसम्म, अप्सन सी मङ्सिर 1 देखि कार्तिक मसानसम्म र अप्सन डी फाल्गुन 1 देखि माघ मसानसम्म। भनेपछि नेपालमा कुन अवधिलाई आर्थिक वर्षको रूपमा लिइन्छ भन्छौँ? यसको सही एन्सर हो बी साउन 1 देखि असार मसानसम्म भन्छौँ। साउन 1 देखि असार मसानसम्मको लागि के लिइन्छ त? आर्थिक वर्षको रूपमा लिइन्छ। आब भनेको आर्थिक वर्ष हो भन्छौँ ल अर्को जाउँ, प्रश्न नम्बर 39 तर्फ जाउँ। नेपालमा सर्वप्रथम पोलिमर नोट कहिलेदेखि प्रचलनमा ल्याइएको? पोलिमर नोट है, नेपालमा सर्वप्रथम पोलिमर नोट कहिलेदेखि प्रचलनमा ल्याइएको थियो? अप्सन एमा छ विक्रम सम्वत 2002 असोज 1, अप्सन बीमा छ विक्रम सम्वत 2063 माघ 25 र अप्सन सीमा रहेको छ विक्रम सम्वत 2059 असोज 14 र अप्सन डीमा रहेको छ विक्रम सम्वत 2064 असोज 6। यसको सही एन्सर हो विक्रम सम्वत 2059 असोज 14मा नेपालमा सर्वप्रथम पोलिमर नोट प्रचलनमा ल्याएको थियो। विक्रम सम्वत 2002 असोज 1 भन्नुहुन्छ भने नेपालमा नोटको प्रचलनको सुरुवात भयो। नोटको प्रचलनको सुरुवात 2002 असोज 1बाट भएको भने विक्रम सम्वत 2059 असोज 14मा त नेपालमा सर्वप्रथम पोलिमर नोटको प्रचलन भएको भने 2063 माघ 25मा राजाको फोटो र श्रीपचको सट्टा के भयो त सगरमाथाको चित्र हैन नोटमा छाप्ने निर्णय गरेको थियो। राजाको फोटो र श्रीपचको सट्टा के त सगरमाथाको चित्र नोटमा छाप्ने निर्णय कहिले गर्यो त 2063 माघ 25मा गरेको थियो। त्यस्तै विक्रम सम्वत 2064 असोज 6मा नेपाल सरकार लेखिएको रु 5 को नोट चलन चल्तीमा आएको। विक्रम सम्वत 2064 असोज 6मा नेपाल सरकार लेखिएको रु 5 को नोट चलन चल्तीमा आएको भन्छौँ है। ल जाउँ प्रश्न नम्बर अब 40 तर्फ जाउँ। भिजन 2005 केसँग सम्बन्धित रहेको छ भन्छौँ। भिजन 2005 केसँग सम्बन्धित रहेको छ? अप्सन एमा रहेको छ सेयर बजार, अप्सन बीमा रहेको छ पर्यटन, अप्सन सीमा सवारी प्रदूषण मापदण्ड र अप्सन डीमा रहेको छ जलवायु परिवर्तन हुन्छ। भिजन 2005 भन्नुहुन्छ भने यो पर्यटनसँग सम्बन्धित हो भन्छौँ। कुनसँग सम्बन्धित हो? पर्यटनसँग सम्बन्धित हो। सेयर बजार भन्नुहुन्छ भने बुल एन्ड बियर भन्छ नि, यो सेयर बजारसँग सम्बन्धित हो। भिजन 2005 पर्यटनसँग सम्बन्धित भइहाल्यो। अनि युरो 1 भन्छ नि, युरो 3 पनि हुन्छ, सवारी प्रदूषणको मापदण्डसँग सम्बन्धित भन्छौँ। र 10-10-10 मुभमेन्ट भन्नुहुन्छ, त्यो जलवायु परिवर्तनसँग सम्बन्धित हो। सन् 2010 अक्टोबर 10मा होइन 188 मुलुकले प्रतिबद्धता जनाएको थियो जलवायु परिवर्तन विरुद्ध जुझ्नका लागि भन्छौँ है। अब जाउँ प्रश्न नम्बर 41 तर्फ जाउँ। नेपालको प्रथम महिला राजदूत तलका मध्ये कुन ठिक हो भन्छौँ है। नेपालको प्रथम महिला राजदूत को हुन् त भनेपछि अप्सन एमा रहेछ सोनी राणा, अप्सन बीमा रहेछ अम्बिका प्रधान, अप्सन सीमा रहेको छ बिन्देश्वरी शाह, अप्सन डीमा रहेको छ सुशीला सिंह भन्छौँ। यसको सही एन्सर हो बिन्देश्वरी शाह। प्रश्न नम्बर 44 तर्फ जाउँ है। प्रश्न नम्बर 44मा गोपाल वंशको शासन केन्द्र कहाँ रहेको छ थियो भन्छौँ। गोपाल वंशको शासन केन्द्र कहाँ रहेको छ? अप्सन एमा रहेको छ राजातीर्थ, अप्सन बीमा मातातीर्थ, अप्सन सीमा भक्तपुर, अप्सन डीमा नुवाकोट रहेको छ है। यसको सही एन्सर हो अप्सन बी मातातीर्थ भन्छौँ। यसको सही एन्सर हो मातातीर्थ है। त्यस्तै प्रश्न नम्बर 45मा जाउँ। राष्ट्रिय जनगणना 2078 अनुसार थोरैदेखि धेरै जनसङ्ख्या भएको जिल्ला क्रमशः कुन सही हो भन्छौँ। अप्सन एमा डोल्पा, मुस्ताङ, हुम्ला, रसुवा, अप्सन बीमा मुस्ताङ, डोल्पा, हुम्ला, रसुवा, अप्सन सीमा मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, अप्सन डीमा रहेको छ डोल्पा, रसुवा, मुस्ताङ, हुम्ला है। यसको सही एन्सर हो अप्सन सी मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला भन्छ। त्यस्तै प्रश्न नम्बर 46मा जाउँ। पारिस्थितिक प्रणालीका प्रमुख जैविक तत्त्वहरू तलका मध्ये कुन होइन भन्छौँ है। एमा उत्पादक, बीमा परपोषक जीव, सीमा विच्छेदक, डीमा उपभोक्ता। परपोषक जीव होइन भन्छौँ है, किनकि उत्पादक पर्छ, विच्छेदक पर्छ, उपभोक्ता पर्छ। उत्पादक भनेको हरिया वनस्पति हो, विच्छेदक भनेको तपाईँको ब्याक्टेरिया फन्जाइहरू जसले मृत जीवलाई जीवपिण्डलाई के गर्छ भनेपछि टुक्राउने काम गर्दछ। उपभोक्ता भनेको जसले उपभोग गर्छ उत्पादकलाई, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भन्छौँ। प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता, तृतीय उपभोक्ता हुन्छन् है, त्यसरी हुन्छ। अर्को जाउँ प्रश्न नम्बर 47मा जाउँ। दिगो विकाससँग सम्बन्धित निम्न कथनहरूको अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भन्छौँ। यसमा रहेको छ दिगो विकास सम्बन्धी अवधारणालाई नेपालको नवौँ योजनादेखि समावेश गर्न थालिएको हो है। अप्सन बीमा रहेको छ दिगो विकास लक्ष्य नम्बर 4मा गुणस्तरीय शिक्षासँग सम्बन्धित छ। दिगो विकास लक्ष्य नम्बर 4मा गुणस्तरीय शिक्षासँग सम्बन्धित छ भन्छौँ है। भनेपछि 4 त क्वालिटी एजुकेसन सही हो, तर दिगो विकास भनेपछि आठौँ योजनामा आएको भन्छौँ। त्यसकारण यसको सही एन्सर कुन हुन जान्छ त? अप्सन बी, बी मात्र ठिक, अप्सन बी है, बी मात्र ठिक भयो, ए गलत हो। अब जाउँ प्रश्न नम्बर 49 तर्फ जाउँ। नेपाल र चीन बीचको व्यापारिक नाका किमाथाङका कुन जिल्लामा पर्दछ है? Option A Sankhuwasabha, option B Darchula, option C Taplejung, option D Sindhupalchok. त किमाथाङका भन्नुहुन्छ भने यो सङ्खुवासभामा पर्छ भन्छ है। सङ्खुवासभामा किमाथाङका, दार्चुलामा टिङ्कर छ भने ताप्लेजुङमा अलङचुङ्गोला र अप्सन डीमा जुन छ सिन्धुपाल्चोक छ, त्यसमा कोदारी रहेको छ भन्छौँ। त्यस्तै अप्सन यो 50मा जाउँ। प्रश्न नम्बर 50मा विश्वका 5 ठुला समुद्रहरूको क्रम कुन सही हो भन्छौँ हैन। यसरी साउथ चाइना सी, भूमध्य सागर, क्यारेबियन सी, बेरिङ सी यसरी दिएको छ। यसको सही एन्सर हुन जान्छ option C, South China Sea, Caribbean Sea, भूमध्य सागर, बेरिङ सी, मेक्सिको खाडी भन्छौँ। किनकि एउटा फर्मुला छ साउथ क्यारेब भूमध्य बेरिङ परो मेक्सिको खाडीमा भनेर ख्याल राख्ने हो। यो ठुला समुद्रहरूको क्रम भइहाल्छ। हुन्छ, ल हस् त यति राख्छौँ हामी। ल हस्, धन्यवाद।